हाम्रो ज्ञान बहादुर शाही, म चाहिँ ज्ञानन्द शाही भन्छु, म ज्ञान भाइ भन्छु, मेरो प्यारो भाइ। सबभन्दा पहिला उसले फेरि पनि दोस्रो पटक जुम्लाबाट चुनाव जितेर अत्याधिक बहुमत भन्छ कि के भन्छ त्यसले होइन, सोझा जुम्ली, सोझा साँच्चीकै सोझा जुम्लीहरूलाई म यो पार्टी योभन्दा अघिल्लो पटक म लौरोकै मै हो, बालन शाही मै हुँ, म स्वतन्त्रबाट उठ्या भनिदिने, कहिले के भनिदिने, कहिले के भनिदिने गरेर जितेर आएर फेरि पनि झुक्याउँदै झुक्याउँदै झुटो बोल्दै झुटो बोल्दै यो पालि पनि जित्नु भएको छ। मेरो भाइलाई म अझ देशको प्रधानमन्त्री, उसलाई प्रधानमन्त्री र मन्त्री हुने ठुलो रहर थियो। मैले चिनेको ज्ञान शाही त्यही हो, उसलाई मन्त्री मात्रै हुने रहर थियो। आफूले राम्रो काम गरिरहेका, आफूभन्दा राम्रो काम गर्ने व्यक्तिहरूलाई कहिले पनि माथि पुऱ्याउँ अथवा केही बोलाउँ भन्ने उसको मनमा कहिले पनि थिएन। फेरि पनि जितेको छ, फेरि पनि जितेर आएको त्यो भाइलाई म असाध्यै असाध्यै धेरै शुभकामना दिन चाहन्छु। र टिकाराम यात्री दाई कहाँ गएर हिजो बेलुका जे कुरा उसले भन्यो, अरे राम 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 राम, एउटा यो भिडियो चाहिँ नि जुन पिएनपी मिडिया हाम्रो युवराज खत्रीले लिएको इन्टरभ्यू, उसको नबाचेको खुट्टालाई भाँचियो बनाउने मै हो फेरि, किनकि पब्लिक सिम्प्याथी बनाउनुपर्छ। बैशाखी मेरो घरमा छ अझ पनि, अहिले पनि मेरो घरमा बैशाखी छ त, मैले पनि देखाएको छु है, पवित्र राम्रोसँग थाहा छ। नमाचेको खुट्टालाई नै भाँचियो बनाएर होइन, हिजो चितवनको घटना के भएको थियो, सुर्खेतका घटनाहरू के भएको थियो, त्यो सबै जानकारी राख्ने व्यक्ति त म हुँ, मलाई थाहा छ होइन, र म लगायत धेरै व्यक्तिहरूलाई थाहा छ होइन, उसँग नजिक भएका मान्छेहरूलाई कतिले चुप लाएर बसे। तर यसले जे भन्दै नै सहन्छ, जे भन्दै नै हुन्छ। अब जेन्जीहरूले अस्ति यही माथि के अरे त्यो स्काई वाक टावरमा चाहिँ नि एउटा कति घन्टाको लागि चाहिँ के गर्ने भनेर त्यहाँ एउटा स्मृति चौलागाई भन्ने एउटा जेन्जी बहिनी थिए, उनीसँग कुरा गराउँदाखेरि पनि कुरा गर्न हारेको व्यक्ति क्या, जहिले पनि हारेको व्यक्ति हो, कहिले सानो बच्चासँग नि कुरा गर्न सक्दैन हो। अनि जहिले पनि मलाई आरोप लगायो र यो आरोप पनि यो विनयजङ बस्नेत भन्नेसँग हामीले प्र्याङ्क गरेको के पो भनेको दाइ त्यसले है, कहिले त भिडियो दाइ त्यो एक फेरि यो अब खोलिन्छ, सबै खोलिन्छ त, सबै खोलिन्छ, who is he and what is he भन्ने कुरो सबै खोलिन्छ। यो अत्याचारै गरे हो नि त, जहिले पनि झुक्या हेर्नु त,
इन्डियन एरोनोटिक्समा मैले
हो इन्डियन एरोनोटिक्स हेर्नुहोस्, यो एसएलसी फेल भए मान्छे इन्डियन एरोनोटिक्स
अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ थिएँ। जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो, त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ त्यो कारण किनभने अर्काका देशका लागि म हतियार बनाउँदिनँ, किनभने नेपाल चाहिन्छ।
हो। अरे राम राम,
त्यहाँ एउटा कुरा यो चाहिँ राम्रो गर्नुभयो।
हो
यो चाहिँ विनयजङ बस्नेत भन्ने मान्छेसँग हामीले कमेडी गरेको भिडियो बाहिर ल्याइदियो है।
ल हेर्नुहोस् सर, हेर्नुहोस् है,
तपाईँले विनयजङ बस्नेतलाई ल्याएर उभ्याउन सक्नुहुन्छ।
टिकाराम दाइले मलाई बिहान फोन गर्नुभयो, के त यो भन्नुभयो। मैले दाइ उसले जिन्दगीमै कमेडी गरिरहेको छ, मान्छेलाई कमेडी गरेर उसले चाहिँ नमाच्या खुट्टालाई भाँचो बनायो, हामीले बनाइदियौँ, हामीले ढाँटिदियौँ, ढाँट्दै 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 सिएको कुराहरू होइन। र यो चाहिँ नि पिएनपी मिडिया, हाम्रो युवराज खत्रीको पिएनपी मिडियामा राम्रोसँग हेर्नुभयो भने फुल भिडियो त्यसमै छ। अलि बेलुका फेरि पनि त्यो भिडियो आउला होइन। तर पत्याउने जनता कस्ता क्या, जुम्लाका सोझा जनता, अनि तपाईँ हामी जस्ता व्यक्तिहरूले जहिले पनि पत्याइदिन्छौँ होइन। तर यो व्यक्तिले न जुम्लाको लागि काम गर्यो, न तपाईँ हाम्रो लागि काम गर्यो। जहिले पनि यही रिपोर्टर्स क्लबको यही ठाउँमा आएर पनि कतिपटक त दाइ तपाईँले यसरी बोल्ने बुझ्नुभयो भनेर चाहिँ महेन्द्र बहादुर शाही भन्ने त्यहाँको एउटा मुख्यमन्त्री हुनुहुन्थ्यो, महेन्द्र बहादुर शाहीलाई दाइ तपाईँ गएर यसरी बोलिदिनु पऱ्यो बुझ्नुभयो, मेरो बारेमा चाहिँ सपोर्ट हुन्छ भनेर चाहिँ यहाँ ल्याएर हल्ला गर्नु आउने मान्छे थियो। अझ बालकृष्ण नेउपाने र सुरेन्द्र भण्डारी दुईजनाको नाम लिन चाहन्छु होइन। महिनाको 25,000 रुपियाँ पैसा लिएर, साँच्चै मै छु, बालकृष्ण नेउपाने सुरेन्द्र भण्डारी तपाईँ पनि चिन्नुहुन्छ होला, उहाँहरूको 25,000 रुपियाँ पैसा लिएर नेपालका लागि नेपाली भन्ने अभियानमा गएर हिँडेका मान्छे, त्यो बेलामा नि उनीहरूलाई झुक्कायो, त्यसपछि सबैलाई झुक्कायो, त्यसपछि जुम्लाको जनतालाई झुक्कायो, सुर्खेतका जनतालाई झुक्कायो, मिडियालाई झुक्कायो, झुक्क्याउँदा झुक्क्याउँदा अहिले आएर चाहिँ हेर्नुहोस् त, र मिडियामा कमसेकम त्यसले मेरो नाम कुन बेला दिनु पर्थ्यो, मसँग मेरो बाइक पछाडि बसेर मेरो दौरा सुरुवाल र मेरो चप्पल लाएर हिँडेको केटा हो, हिजो भाँडा बेच्दै बेच्दै गरे मान्छे। कर्म गर्नु राम्रो कुरा हो, कर्म गर्नुपर्छ। सडकमा फुटपाथमा काम गरेर हिँड्ने मान्छेलाई पनि म असाध्यै धेरै सम्मान गर्छु, तर उसले एउटा भाँडै बेचे पनि कमसेकम एउटा हुन्छ नि त, जहिले पनि देश राजनीति जनता मन्त्री बन्ने दाइ भन्थ्यो, त्यो इच्छा पुरा गर्नलाई पनि धेरै कुरा ढाँट्यो क्या, धेरै कुरा ढाँट्दै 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 चितवनको घटना के भयो, सुर्खेतको घटना के भयो, त्यो सबै कुराहरू खोल्दै जाउँला तपाईँहरूसँग। तर हिजो टिकाराम दाइ कहाँ गएर विनयजङ बस्नेत भन्ने मान्छे, उसको शब्द यही हो, उसको लागि म के पनि होइन रहेछु। जसको करतुत मैले लुकाएर बसेँ, जसलाई त्यो ठाउँसम्म पुर्याउनुको लागि मैले धेरै कुराहरू ढाँटेँ। म बेवारिस लास व्यवस्थापन मेरो नाम उसलाई भन्दा पहिला मलाई संसारले चिन्थे नेपालीहरूले। त्यो मान्छेको चाहिँ उसले इज्जत हिजो चाहिँ नि एउटा कमसेकम एउटा लास व्यवस्थापन गर्ने विनय दाई हुनुहुन्थ्यो, उसको घरमा म बसेको थिएँ नभन्ने पनि हुन्थ्यो क्या। तर त्यो दाईसँग चाहिँ हामी जिस्किया भिडियो थियो भन्दा पनि हुन्थ्यो, तर रियल भिडियो उसले जे बोलेको थियो त्यहाँ होइन, कुनै के फाइभ रे के पो भन्छ त्यसले, अग्नि फाइभ, एसएलसी फेल भए मान्छेले अग्नि फाइभको कुरा नगरे हुन्छ।